म फेरि रिपिट गरिदिन्छु है, अब अगाडि बढिसकेको छु, रेकर्डिङ अन गर्न ढिलो भएको थियो। नाइट्रोलिक एसिड, नाइट्रोलिक एसिडमा म के गर्छु भन्दाखेरि NaNOH राख्छु। नाइट्रोलिक एसिडमा के राख्छु मैले? सोडियम हाइड्रोक्साइड राख्दाखेरि अल्कलाइन मिडियममा के बनाउँछ, कुन कलर दिन्छ भन? फर्स्ट डिग्री अल्कोहलले
Blood red color.
Blood red colour दिन्छ है, ब्लड रेड कलर दिन्छ। यो मेकानिजम तिमीहरूले बुझ्यौ कि नै भन त मलाई। हेर, कार्बनसँग के छ? NO2 छँदैछ, दुईटा हाइड्रोजन छ, दुईटा हाइड्रोजन के हुन्छ? रिमुभ हुन्छ है। दुईटा हाइड्रोजन रिमुभ हुनु भनेको डबल बोन्ड के हुन्छ? खाली हुन्छ। नाइट्रोजनसँग कार्बनको डबल बोन्ड NOH के गर्छ? यसले फर्म गर्छ यहाँबाट। नाइट्रोलिक एसिड पछि अल्कलाइन मिडियम रिएक्सन गर्दाखेरि ब्लड रेड कलर दिइरहेको छ। फर्स्ट डिग्री अल्कोहलले यदि भिक्टर मेयर टेस्ट सेपरेट गर्नु पर्यो भने what is the nature of the color in the first degree alcohol भन अब।
Blood red color.
है। ल, सेकेन्ड डिग्री अल्कोहलको सल्भ गरौँ त। सेकेन्ड डिग्री अल्कोहलमा के गर्ने? फेरि फर्स्ट प्रोसेस भनेको फस्फोरस भेरी रियाक्टिभ गर्ने। रियाक्टिभ गर्दाखेरि के के गर्नुपर्छ? आयोडो डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ है। आरसँग कार्बन छ, कार्बनसँग हाइड्रोजन, आरसँग फेरि के छ? कार्बनको बोन्ड छ, कार्बनसँग फेरि के छ? आयोडिन छ। आयोडिन आयोडो डेरिभेटिभ लेख यहाँ है। आयोडो डेरिभेटिभबाट बल्ल के हुन्छ? रियाक्सन सुरु हुन्छ। आयोडो डेरिभेटिभ राखेपछि मैले के गर्छु? अल्कोहोलिक कि एक्वस भन मलाई, अल्कोहोलिक राख्ने कि एक्वस राख्ने भन? AgNO2 Alcoholic राख्ने।
Alcohol.
अल्कोहोलिक AgNO2 भनेको के छ? बोन्ड ब्रेक हुन्छ। एजीले के गर्छ? सिल्भरसँग रियाक्सन गर्ने। सिल्भरसँग रियाक्सन गर्ने भनेको आयोडिनले के गर्छ? रिमुभ गर्छ। बाँकी रहेको नाइट्रोजनलाई के गर्छ? कार्बनसँग गएर अट्याक गर्छ, आफ्नो बोन्ड फर्मेसन गर्छ। That is R2CH, hydrogen हट्दैन, एउटा NO2 गएर के गर्छ? रियाक्सन गर्छ। This is called nitro alkane. के भन्छ यसलाई भन? सेम कुरा है। सेकेन्ड स्टेपमा के छ? थर्ड स्टेपमा नाइट्रो अल्किन छ। नाइट्रो अल्किनसँग रियाक्सन गर्नको लागि मैले एउटा अझै कम्पाउन्डको हेल्प लिनुपर्ने हुन्छ। That is called NaNO2, NaNO2 plus HCl। यो रियाक्सन गर्दाखेरि मलाई के गर्नुपर्ने हुन्छ? यहाँबाट पानी निकाल्नु पर्ने हुन्छ, H2O। पानी निकाल्दाखेरि दुईवटा आर छ, R2CNO2 छ है। के गर्नुपर्छ भन्दाखेरि यहाँबाट हाइड्रोजन के भएछ? क्लिभेज, कार्बन र हाइड्रोजनको बोन्ड क्लिभेज भएर हाइड्रोजन यहाँबाट हटिरहेछ, हाइड्रोजन हटिरहेछ। कार्बनसँग एउटा अझै बोन्ड खाली छ नाइट्रोजन र अक्सिजनको। This is called pseudonitrile. यो कम्पाउन्डको नाम के अरे अपेक्षा?
Pseudonitrile.
PSEUDONIT, pseudonitrile हो कि सिडोनाइट्रोल हो भन त मलाई कसैले?
Nitrile.
Nitrile हो, भेरी गुड। सिडोनाइट्रोल अन्त alkaline medium NaOH sodium hydroxide राख्दाखेरि मलाई एउटा कलर दिन्छ। The name of the color is blue.
Blue.
Second degree अल्कोहलले मलाई कुन कलर दिन्छ नानु भन त मलाई? सेकेन्ड डिग्री अल्कोहलले मलाई कुन कलर दिन्छ?
Blue color.
Blue colour दिन्छ under the basis of pseudonitrile. सिडोनाइट्राइलले मलाई अल्कलाइन मिडियममा रियाक्सन गर्दाखेरि मलाई ब्लू कलर यहाँबाट के भइरहेछ? अब्टेन भइरहेछ। Is that clear? अब थर्ड डिग्रीको कुरा गरौँ। थर्ड डिग्री कहाँ गएर रियाक्सन गर्दैन त्यो कुरा म तिमीहरूलाई सम्झाउँछु अहिले। पहिला के गरेर रियाक्टिभ कन्डिसनको लागि मैले के गर्छु? फस्फोरस प्लस आयोडिन राख्छु। फस्फोरस प्लस आयोडिन राख्दाखेरि मलाई के बनाउँछ अहिले? Iodide derivative. First step of the reactive है। आरसँग के छ? कार्बन छ। आरसँग के छ? कार्बन छ। आरसँग के छ? कार्बन छ। कार्बनसँग के छ? आयोडिन छ। कार्बनसँग के छैन भन? कार्बनसँग के छैन? हाइड्रोजन छैन। आयोडो डेरिभेटिभ अब तिमीहरू लेख्न सक्छौ third degree alcohol. Iodo derivative, iodo डेरिभेटिभमा aqueous कि अल्कोहोलिक भन? एक्वस रियाक्टिभ कि अल्कोहोलिक रियाक्टिभ? आयोडो डेरिभेटिभमा alcoholic reactive.
Alcoholic.
R3 कार्बनसँग nitrogen oxide र यसलाई भन्छ नाइट्रो अल्केन। नाइट्रो अल्केनसँग म के राख्छु यहाँ भन? नाइट्रस एसिड राख्छु, HNO2 राख्छु। नाइट्रस एसिड राख्दाखेरि इन the presence of के भन? रियाक्टिभ कन्डिसनमा के छ? NO2 plus HCl राख्छु। निकाल्नु के छ मलाई यहाँबाट? वाटर छ नि। भन त मलाई यहाँबाट पानी निस्किन्छ? कार्बनसँग हाइड्रोजन छैन भनेपछि एक्सन कि no action?
No.
There is no action. Very good. Action नै छैन भने मैले एक्वस NaOH मा के गर्छु? रियाक्सन गर्दाखेरि कुनै कलर आउँछ?
No action.
Colourless भाइ, कलरलेस।
Colorless.
सिम्पल कुरा यो इन्ट्रान्समा तिमीहरूले यति धेरै मैले तिमीलाई प्लस टूको बेसिसमा पढाएँ, अब तिमीलाई म इन्ट्रान्सको मोडलमा पढाउँछु आफ्नो टेक्निकले। हेर, फर्स्ट डिग्री अल्कोहल है, on the reaction of alcoholic AgNO2 in the presence of sodium hydroxide भन कुन कलर दिन्छ?
Blood red.
Blood color. Victor Meyer test, BMT test राख। First condition.
Blood red color.
Second condition, second degree alcohol. Second degree अल्कोहलमा in the condition of AgNO3 for the derivative in the presence of alkaline medium NaOH, मलाई भन कुन कलर दिन्छ? ब्लू कलर दिन्छ।
Blue.
Third degree alcohol in the presence of alcoholic AgNO2 plus NaOH भन कुन कलर दिन्छ?
Colorless.
Colourless. यति कुराको लागि मलाई यति धेरै रियाक्सन पढाउनु पर्थ्यो है। Is for the understanding, यो अन्डरस्ट्यान्डिङको लागि मात्र याद गर। तिमीले इक्जामको पोइन्ट अफ भ्यूमा यो पढेर जाऊ, क्वेसन यहाँबाट एउटा चाहिँ सोध्न सक्छ है। Going to the next test, very important, यसलाई चाहिँ एकदम मजाले सिक। डाइक्रोमेट टेस्ट सोध्न चाहिँ चान्सेस एकदम धेरै हाई, सोध्ने चान्सेस एकदम धेरै हाई है। I hope तिमीहरू बुझिरहेको छौ मेरो पढाएको कुराहरू। प्राइमरी अल्कोहलले रियाक्सन गर्दाखेरि के दिन्छ हेर, फर्स्ट डिग्री अल्कोहलको कुरा गरौँ पहिला। प्राइमरी अल्कोहल छ, प्राइमरी अल्कोहलसँग म के गर्छु? अक्सिडेसन गर्छु है। ओ राख्दाखेरि के हुन्छ? अक्सिडेसन हुन्छ। बेस्ट अक्सिडाइजिङ रिएजेन्ट भनेको के हो? सोडियम क्रोमेट हो है। Na2Cr2O7 अथवा H2SO4 acidic condition राख्दाखेरि के हुन्छ? अक्सिडेसन हुन्छ। मलाई भन त, अल्कोहललाई तिमीलाई अक्सिडेसनमा राख्यो भने के दिन्छ? बोल, के दिन्छ? CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन के दिन्छ भन न, खोइ बोलेको, के दिन्छ? अक्सिजन। अल्कोहललाई मैले भेरी गुड, एल्डिहाइड।
Aldehyde.
एल्डिहाइड आएपछि एल्डिहाइडलाई म के गर्छु? फर्दर मोर अक्सिडेसन गर्छु है। अस्ति मैले पढाएको थिएँ, aldehyde going for the long standing oxidation. मैले फेरि के सेम रिएजेन्ट राख्छु मैले है, H2SO4 राख्छु in the presence of sodium dichromate. Na2Cr2O7 राख्दाखेरि मलाई के दिन्छ भन है? CH3 C double bond O OH भनेको एउटा एसिड आउँछ।
C double bond O.
भन कुन एसिड हो? कार्बोक्सिलिक एसिड हो।
Carboxylic acid.
हो, भेरी गुड है। यो कुन कलर दिन्छ? मलाई कलरसँग मात्रै मतलब छ बाबु रे, मलाई कलरसँग मात्रै मतलब छ। कलर कुन हो भन मलाई? ओरेन्ज सोलुसन है। Orange solution, orange solution becomes के भन? Becomes green. मेरो पेनको कलर के हो? मेरो पेनको कलर के हो भन? ग्रिन हो है।
Green.
पहिला के थियो? प्राइमरी अल्कोहल ओरेन्ज कलर थियो है। यो ओरेन्ज कलरबाट मैले के गर्थेँ? Long standing oxidation, long standing oxidation गर्दाखेरि मेरो लास्टमा के आउँछ? कार्बोक्सिलिक एसिड आउँछ। This is called the dichromate test. Simple भन, डाइक्रोमेट टेस्ट भनेको तिमीले अक्सिडेसन रियाक्सन बुझ्छौ कि बुझ्दैनौ भन? अरे बोल न बाबु रे, प्लिज भन न, बुझ्यो कि बुझेनौ यो कुरा है? सेकेन्ड डिग्री अल्कोहल कुरा गर्छौँ हामीले। सेकेन्ड डिग्री अल्कोहल भनेको कुन अल्कोहल हो भन? CH3 कार्बनसँग H छ, कार्बनसँग CH3 छ है, दुईटा कार्बन छ सेकेन्ड डिग्री कार्बनमा।
Second number कार्बनमा OH.
यस, भेरी गुड भाइ, भेरी गुड है। अक्सिडेसन गरौँ न यसलाई, अक्सिडेसन गरौँ त। What is the best medium for the oxidation भन? Na2Cr2O7 acidic medium हो कि होइन भन न?
Yes sir.
H2SO4 राख्दाखेरि के दिन्छ मलाई? मलाई केटोन दिन्छ। CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग CH3, कार्बनसँग CH3 छ भने यसलाई के भन्छ? यसलाई केटोन भन्छ। यसको मेकानिजम हेर ल, यसको मेकानिजम हेर। यहाँबाट के हुन्छ? हाइड्रोजन निस्किन्छ। Removal of hydrogen and addition of oxygen. यदि कार्बनमा सेकेन्ड नम्बरको कार्बनमा मेरो अक्सिजन थपिरहेछ, अक्सिजन थप्नु भनेको के हो भन? एडिसन अफ अक्सिजन भनेको के पढाएको थियो तिमीहरूले हिजो क्लासमा? अक्सिडेसन। सो यहाँबाट हाइड्रोजन निस्किनु, हाइड्रोजन कसरी निस्किन्छ?
Oxidation.
Under the presence of the acid and sodium dichromate. यो राख्दाखेरि के हुन्छ? हाइड्रोजन निस्किन्छ। हाइड्रोजन यो के अरे अक्सिजन निस्किन्छ, सरी, अक्सिजन निस्किँदाखेरि यसले के गर्छ? यसले कार्बनमा भएको माथिको अक्सिजन ओ माइनस छ, यसले ओ माइनससँग बोन्ड बनाउँछ, double bond carbon O O minus कार्बनसँग बनाउँदाखेरि के भन्छ यसले? यसले बनाउँछ अर्को कम्पाउन्ड केटोन। मलाई भन, केटोन छ, केटोन छ, अरेन्ज सल्युसन राख्यो भने के दिन्छ मलाई? केटोन छँदैछ, केटोन भनेको ओरेन्ज सल्युसन, ओरेन्ज सल्युसन के भइहाल्छ त्यतिखेर यो टेस्टमा? ओरेन्ज सल्युसन के भइहाल्छ भन? खै बोलेको? ग्रिन भइहाल्छ। अब कार्बनसँग त हाइड्रोजन थियो अनि त्यो रियाक्सन प्रोसिड भइरहेको थियो। अब कार्बनसँग हाइड्रोजन छैन। थर्ड डिग्री अल्कोहलमा कार्बनसँग हाइड्रोजन के छ? एब्सेन्ट छ, मिसिङ छ, मिस्ड आउट छ। तर कार्बनसँग के छ? ओएच छ। मलाई भन, ओएच छ, म यो प्रोसेसमा के गर्छु? अक्सिडेसन राख्छु। सेम प्रोसेस राख, Na2Cr2O7 under the presence of H2SO4। यो राख्दाखेरि के दिन्छ मलाई भन? यो राख्दाखेरि के दिन्छ? There is no reaction. किन रियाक्सन भएन कान्छा भन त मलाई? यो कम्पाउन्डमा रियाक्सन किन भएन? There is no hydrogen है।
Presence of hydrogen.
There is no hydrogen. If there is no hydrogen, if no hydrogen भन मलाई, हाइड्रोजन त्यहाँ छैन, एडिसन अफ अक्सिजन गर्न पाउने कि नपाउने? हाइड्रोजन छैन भने नो अक्सिडेसन, हाइड्रोजन छैन भने नो अक्सिडेसन, नो रियाक्सन। भनेपछि सोलुसन रिमेन्स के भन? Solution remains orange in colour. भन मलाई, दुईटा टेस्ट तिम्रो सकेको सकेन? अल्कोहलको रिमेनिङ टेस्टहरू यही थियो है। लास्ट च्याप्टर अफ अल्कोहल सक्यो है, यो पनि तिम्रो क्लियर भयो है। अब कमर्सियल अल्कोहल भनेको के हो? जुन फ्याक्ट्रीमा बन्छ हो, that is commercialize alcohol. भन त मलाई, what do understand for commercial alcohol? कसैले मलाई बोल न एकपल्ट, कमर्सियल अल्कोहल भनेको के बुझ्छु? एनिवान? आफ्नो जेनरल ओभरभ्यू दिउँ न एटलिस्ट, के पढाएको छु प्लस टूमा भन। खै बोलेको? कमर्सियल अल्कोहल भनेको के बुझ्छौ कान्छा? बोल प्रियङ्का, बोल त एकपल्ट, what is commercial alcohol? Anyone? बुझिरहेको छैनौ? ओके, सुन, कमर्सियल अल्कोहल भनेको which has been produce from the different mechanism. Okay, जस्तै वुड स्पिरिट हेर, CH3OH methanol हो कि इथानोल हो भन? CH3OH के हो भन? इथानोल हो कि मिथानोल हो? मिथानोल हो। It is called the wood spirit. यसलाई के भन्छ? यसलाई वुड स्पिरिट भन्छ, which is obtained by the process called destructive distillation of wood. तिमीलाई भनिदियो कसैले स्पिरिट वुड कसरी निकाल्छौ? How would you obtain spirit, wood spirit भन? It is obtained by destructive distillation भन्ने प्रोसेस हो एउटा है। Destructive distillations of wood, वुडको destructive distillation गरेपछि एउटा कम्पाउन्ड आउँछ। The name of the alcohol is wood spirit अरे। के अरे
Wood spirit.
है? क्लियर छ? अब यो स्लाइडबाट धेरै क्वेसन्सहरू फसिरहेको हुन्छ। जस्तै हेर, ग्रेन अल्कोहल भन्छौँ। What is grain alcohol है? यसको पर्सेन्टाइल भेरी भेरी इम्पोर्टेन्ट, अहिले म तिमीहरूलाई सिकाउँछु। ग्रेन अल्कोहल भनेको सिम्पल के बुझ भन्दाखेरि it is use for the different beverages है, जस्तै बियर भयो, एप्पल साइडर भयो है, वाइन भयो, विस्की भयो, ब्रान्डी भयो, डिफ्रेन्ट यसलाई के भन्छ? ड्रिङ्किङ अल्कोहललाई बिभरेज भन्छ है। ग्रेन अल्कोहल भनेको is a ethanol है, C2H5OH ethanol, जुन चाहिँ ग्रेनबाट निस्किन्छ है। Use for the different drinking purposes as a beverage in a different percentile. Percentile कहिले काहीँ सोधिन सक्छ। अल्कोहलको पर्सेन्टाइल बियरमा कति होला? जेनरली कति हुन्छ? 3 देखि 8% हुन्छ। साइडरमा कति हुन्छ? 2 देखि 6% हुन्छ है।
6%।
वाइनमा कति हुन्छ? 8 देखि 10% हुन्छ। विस्कीमा कति हुन्छ? 35 देखि 40% हुन्छ। ब्रान्डी भाइ, ब्रान्डी 40 देखि 45%सम्म के हुन्छ? अल्कोहल हुन्छ। Okay, so proof, over proof and under proof spirit, very very important topic. Last time पनि सीबाट क्वेसन आएको थियो यहाँबाट है, चेक गरेर एकपल्ट। प्रुफ स्पिरिट भनेको के हो? टपिक हेर पहिला। प्रुफ स्पिरिट भनेको छ, ओभर प्रुफ स्पिरिट भनेको छ र अन्डर प्रुफ स्पिरिट भनेको छ। यो अलिक लेन्थी टपिक छ, but you have to understand in a very very concise way है। An alcohol water mixture containing 57.1% of alcohol by volume under 49.3% by weight is called proof spirit. यसको एउटा डेफिनेसन छ, त्यो लेख त। An alcohol water mixture है containing 57.1% alcohol by volume or 49.3% by weight is called proof spirit. यो पनि सीमा आस्क्ड क्वेसन, यो बङ्गलादेश एम्बेसीमा आस्क्ड क्वेसन, यो आयोमा सोधेको आस्क्ड क्वेसन। ओभर प्रुफ भनेको के बुझ्छु भन्दाखेरि a sample having the higher percentile of ethyl alcohol in comparison to proof spirit is called over proof spirit. ओभरको meaning के हो भन्दाखेरि अलिकति अल्कोहलको पर्सेन्ट यहाँ बढी हुन्छ। कुन अल्कोहलमा? इथाइल अल्कोहलमा। लेख, a sample having percentage of Ethyl alcohol in compare to proof spirit is called overproof spirit है। इथाइल अल्कोहल सिम्पल कुरा हो। ओभर प्रुफ भनेको योमा पर्सेन्टेज अफ इथाइल अल्कोहल के हुन्छ अरे कान्छ? बढी हुन्छ। अन्डर प्रुफ भनेको थोरै हुन्छ। यसको पनि डेफिनेसन लेखिराख है। The one having lower percentage of ethyl alcohol under proof spirit is called under proof spirit है। यो प्रुफ स्पिरिटको लेभल भन्दा अलिकति कम amount of percentage of ethyl alcohol हुन्छ, त्यसलाई अन्डर प्रुफ स्पिरिट भनिन्छ। के पनि छैन टपिकमा, जस्ट सिम्पल कुराहरू याद गर्नुपर्ने हुन्छ है। एउटा नोट लेख, नेभर टेस्ट स्पिरिट, अल्कोहल कहिले पनि खानु हुँदैन, नेभर कन्ज्युम अल्कोहल है। Okay, next topic very important, what is methylated spirit? कसैले भन त मलाई, मिथाइलेटेड स्पिरिट भनेको के बुझ्छौ तिमीहरू? अहिलेसम्म के पढेर आएको छु है? पहिलो कुरा बुझ, मिथाइलेटेड स्पिरिटलाई के भन्छ? डिनेचर्ड स्पिरिट भन्छ। प्लस टूमा पढेको होला। It is called denatured spirit. के भन्छ अरे भन त एकपल्ट कसैले, यसलाई के भन्छ? मिथाइलेटेड स्पिरिट, डिनेचर्ड स्पिरिट भन्छ। ओके, यसको डेफिनेसन याद गरेर राख है।
Denature.
It is unfit for drinking purpose है। बियर हुन्छ, साइडर हुन्छ, त्यो अलिकति खान पनि सकिन्छ, मान्छेहरूले खान्छन्, कन्ज्युम गर्छन् बियरहरू, तर मिथाइलेटेड स्पिरिट कहिले पनि ड्रिङ्किङ पर्पज हुँदैन। नेभर टेस्ट स्पिरिट, मैले अघि भनेको थिएँ। It is unfit for drinking, it is unfit for drinking purpose, it is unfit for drinking purpose. Methylated spirit भनेको के हो भन्दाखेरि इथाइल अल्कोहल है। जस्तै इथाइल अल्कोहलमा है, which contain ethyl alcohol containing 5 to 10% methanol, ethyl alcohol containing 5 to 10% methanol is called methylated spirit, is called methylated spirit. र मिथाइलेटेड स्पिरिटलाई के पनि भन्छ? डिनेचर्ड स्पिरिट पनि भन्छ। Which is fit or unfit for drinking भन त, which is fit for or unfit for drinking भन, which is unfit for drinking. So what is the condition for denaturating है? डिनेचरिङको कन्डिसन के हो कसैले याद छ भने भन त है। तिमीलाई म सिकाउँछु एउटा कुरा। जस्तै कुनै पनि अल्कोहल, जस्तै इथाइल अल्कोहलको कुरा गर्छु है तिमीहरूलाई, C2H5OH छ, यो अल्कोहल कसरी डिनेचर गर्न सकिन्छ? बाई एडिङ सर्टेन कम्पोनेन्ट्स है, बाई एडिङ सर्टेन कम्पोनेन्ट्स। जस्तै हेर, मैले इथाइल अल्कोहलमा के गरेँ, 0.5% पाइरिडिन राखेँ, 0.5% पाइरिडिन राखेँ, प्लस पेट्रोलियम नेप्थाल राखेँ है, पेट्रोलियम नेप्थाल राखेँ, नेप्थालको स्पेलिङ NAPTHA है। त्यसपछि रबर डिस्टिलेट राखेँ। रबर डिस्टिलेटलाई के भन्छ कसैले याद छ प्लस टूमा पढेको कुरा? रबर डिस्टिलेटलाई के भन्छ? Anyone? It is called caoutchouc, CAOUTCHOUC, caoutchouc. के भन्छ यसलाई भन, प्रनाउन्स गर त, यसलाई के भन्छ? यसलाई के भन्छ भन?
काटाक्चौ।
काटाक्चौ, काटाक्चौ भाइ, कटाक्चौ, रमाइलो छ है अलिकति। सुन, अब मैले के गर्छु, त्यो इथाइल अल्कोहललाई डिनेचर गर्नु पर्यो, ओरिजिनल प्रपर्टी यसलाई लुपमा राख्नु पर्यो, ओरिजिनल प्रपर्टी यसलाई रिमुभ गर्नु पर्यो भने अन्डर that process मैले 0.5% अफ पाइरिडिन एड गर्छु इथाइल अल्कोहलमा, पेट्रोलियम नेप्था एड गर्छु, रबर डिस्टिलेट राख्छु। अब इक्जाममा रबर डिस्टिलेट नदेला तिमीलाई, इक्जाममा रबर डिस्टिलेट नदेला, सिम्पलमा तिमीलाई यो देला, क्याटाक्चाउ देला है। यो क्याटाक्चाउ पनि के हो? डिनेचरिङ कम्पाउन्डलाई प्रपर्टीलाई रिमुभ गर्नको लागि एड गर्ने इथानोलमा क्याटाक्चाउ है। So these are the major components, याद गर है, यसलाई याद गर, कहीँ कपीमा लेख त इम्पोर्टेन्ट तरिकाले। These are the major components, these are the major components for denaturating nature है, डिनेचुरेटिङ अफ इथाइल अल्कोहल। यसरी एकदम डिटेलमा पर। Okay, so what do you understand by power alcohol?
कसैले याद छ प्लस टूमा पढेको कुरा? पावर अल्कोहल भनेको it is the mixture compound. पहिलो कुरा के हुन्छ? It is generally it is a mixed alcohol, it is the mixture of Very good.
Mixture of ethanol and petrol.
So power alcohol भनेको it is the 80% petrol. याद गर, 80% पेट्रोललाई मैले के गर्छु? 20% इथाइल अल्कोहलसँग मिक्स गर्छु। एम I right बाबु? भन त, एम I Right है?
Yes sir.
80% पेट्रोललाई 20% इथाइल अल्कोहलसँग के गर्छु? मिक्स गर्छु। And not with the benzene, with the cosolvent benzene, with the cosolvent benzene. अर्को कुरा पनि एकदम धेरै पढ्दाखेरि एकदम स्टिक भएर पढ्ने कुनै पोइन्टहरू धेरै इम्पोर्टेन्ट हुन्छन्। पुरा कहिले यो मिस भइदियो भने अब इक्जाममा तिमीलाई एमसिक्युएसमा दिँदाखेरि यो दिन्छ तिमीलाई लास्टमा गएर को सोल्भेन्ट बेन्जिन। अब पढेको हुन्छ बेन्जिन सोल्भेन्ट हो कि को सोल्भेन्ट हो? को सोल्भेन्ट बेन्जिन है, not cosolvent benzene. Cosolvent बेन्जिनसँग 20% ethyl alcohol र 80% पेट्रोल राख्यो भने the major mixture of the whole component is known as power alcohol.
Power alcohol.
Very good, very good. Okay, so एकपल्ट सानो रिभिजन गरौँ है, एकपल्ट सानो रिभिजन गरौँ त। अरे यार, स्लाइडै छैन यहाँ, ठिकै छ, केही भएन, म अर्को एप युज गर्छु नि त। यो पनि टाइम लागिरहेछ खोल्नलाई। ओके, नो प्रब्लम, एपै एप छ भाइ, एपै एप है। ल, एउटा सानो रिभिजन गरौँ, सानो रिभिजन गरौँ एउटा। ओके, पावर अल्कोहल भनेको के बुझ्छौ भन त? पावर अल्कोहल भनेको 80% के भनेको थिएँ मैले? याद गर, 80% petrol plus 20% ethyl alcohol.
Petrol. Ethanol.
तिमीलाई अप्सनमा दिन्छ को सोल्भेन्ट, को सोल्भेन्ट के अरे?
Ethyl.
बेन्जिन हो। This is the component nature of power alcohol.
Benzene.
म त्यसलाई भनिदिन्छु ल, what is the component of denaturating भन त। भर्खर पढाएको थियो, याद गर के पढाएको थिएँ मैले। डिनेचरिङ गर्नको लागि मिक्सचरमा इथाइल अल्कोहलको मिक्सचरमा के गर्नु, एड गर्नुपर्छ कम्पोनेन्टहरू। 0.5% के भनेको थिएँ? Pyridine plus petroleum naphtha, petroleum naphtha, naphtha plus काटाक्चौ भनेको थिएँ मैले।
Pyridine.
काटाक्चौ भनेको के अरे? रबर डिस्टिलेटलाई के भन्छ? काटाक्चौ भन्छ। CAOUTCHOUC, काटाक्चौ। This is the major component of denaturating the alcohol, denaturating the ethyl alcohol है। Very very important. अर्को रिभिजन गरौँ, एउटा अर्को कम्पोनेन्ट रिभिजन गरौँ। जस्तै मैले तिमीलाई के भन्छु भन्दाखेरि ग्रेन अल्कोहलको बारेमा मैले भनेको थिएँ। ल भन्नु त, कसैले याद छ? ग्रेन अल्कोहल भनेको कहाँबाट निस्किन्छ भन, कहाँबाट निस्किन्छ? It's a beverage है, ड्रिङ्किङ बिभरेजबाट निस्किन्छ।
Whisky.
जस्तै बियरको भनेको थिएँ मैले, जस्तै बियरको अल्कोहल पर्सेन्ट कति होला भन्दाखेरि 3देखि 8%।
8%सम्म।
जस्तै साइडर भन्छु ल, साइडरको याद गर है, 2देखि 6% है।
To 6%.
जस्तै वाइन भन्छु, वाइनको कति होला? 8 to 10% है।
8।
एकदम यादै गर आज। पोर्ट अथवा सेरी भनौँ यसलाई, यो धेरै सोधेको थियो question.
14 to 24.
Very good, very good. 14देखि 24%सम्म कि 25% पनि किताबमा हुन्छन्, तर 25% भनेको रङ हो है, 25% भनेको रङ हो, 24% राइट हो है।
24।
याद गर, धेरै बुकहरूमा मिस्टेक पाएको छ। विस्की है, विस्की भनेको 35देखि 40% अल्कोहल। जस्तै रम भन्छौँ, रम कति अरे? रम भनेको 45देखि 55% अल्कोहल हुन्छ। अर्को भनौँ जिन, जिनमा कति हुन्छ भन्दाखेरि 40देखि 45% हुन्छ। अर्को भनेको ब्रान्डी भयो, ब्रान्डीमा कति पढाएको थियो तिमीहरूले, याद छ तिमीहरूलाई? 45। अनि कोग्न्याक, कोग्न्याक खाछ तिमीहरूले?
40देखि 45।
जिन्दगीमा कहिले पनि दारू टेस्ट नगर्नु भाइ बहिनी हो, कहिले पनि रक्सी खानुहुन्न, ब्याड हेबिट है। ल एउटा कुरा भन त, म तिमीलाई सोर्स सोधिदिन्छु। Okay, I would like to ask you the source for the different alcohol. Beer छ, बियर केबाट बन्छ? ब्यार्लीबाट बन्छ। लेख, यो पनि कपीमा लेखिराख है, सोध्न सक्छ है। ब्यार्लीबाट बन्छ बियर। साइडर केबाट बन्छ? एप्पल साइडर, अघि भनेको थिएँ मैले, एप्पलबाट साइडर बन्छ। वाइन भनेको जेनरली ग्रेपबाट, अङ्गुरबाट वाइन बन्छ। सेरी भनेको ग्रेप जुस, सेरी भनेको ग्रेप जुस। अनि विस्की, विस्की भनेको म्याटबाट बन्छ, MATT mat. रम भनेको मोलासेस, पढायो होला अल्कोहलमा, मैले पढाएकै होला तिमीहरूलाई मोलासेस अल्कोहल रम बन्छ, मेजबाट जिन बन्छ, ब्रान्डी भनेको त्यो पनि ग्रेप जुसबाट बन्छ र कोग्न्याक भनेको पनि ग्रेप जुसबाट बन्छ है। एउटा कुरा मलाई भन्न त, तिमीलाई अघि सोधेको थिएँ मैले, डाइक्रोमेट टेस्टमा फर्स्ट डिग्री अल्कोहलले के दिन्छ मलाई भन? Orange solution becomes green.
Orange.
Second degree अल्कोहलमा orange solution become green,
Green.
यहाँ पनि
तर थर्ड Degree अल्कोहलमा orange solution will not become green because there is no hydrogen, there
Green.
hydrogen.
is no hydrogen. तिम्रो हाइड्रोजन नै छैन भने अक्सिडेसन हुन्छ कि हुँदैन? अक्सिडेसन हुँदैन।
हुँदैन।
अक्सिडेसन हुँदैन भने रियाक्सन प्रोसिड गर्छ कि गर्दैन? नो रियाक्सन।
गर्दैन।
हेर, प्रपर रिभिजन बाबु, प्रपर रिभिजन है।
कलरलेस भन्न पनि पाउँछ है?
के अरे, फेरि भन त।
त्यसलाई कलरलेस भन्दा पनि हुन्छ नि है?
कलरलेस सिधै भन्दैन, नो रियाक्सन छ भने त कलरै भएन, कलरलेस, कलरलेस है। ल, back to the class. Okay, अब हेर, मैले के भनेको थिएँ? पावर अल्कोहल, पावर अल्कोहलको युज के हो? एनिमन, पावर अल्कोहलको युज के हो?
फ्युल।
के अरे?
Fuel for power generation.
आवाज तिम्रो गर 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 आइरहेछ, अरू कोही बोल त। What is the use of power alcohol? To run automobiles. Car चलाउनको लागि, बाइक चलाउनको लागि के युज हुन्छ? अटोमोबाइल चलाउनको लागि पावर अल्कोहल युज गरिन्छ। What is the compound nitralite? कसैलाई याद छ यो नाइट्रालाइट भनेको के हो? Very very important topic. यो नाइट्रालाइट भनेको के हो? एनिवन भन त कसैले। It is the mixture of diethyl ether plus alcohol. याद गर, नाइट्रालाइट भनेको यो पहिलोमा त आफैमा एउटा मिक्सचर भएको कम्पाउन्ड हो। मिक्सचर पनि कसको भन्दाखेरि diethyl ether, diethyl ether. Diethyl ether भनेको तिमीहरू के बुझ्छौ भन्दाखेरि C2H5 oxygen, C2H5 इथरको functional group भनेको के हो? O dash dash ROR।
ROR.
यो भनेको diethyl ether plus alcohol. कुन अल्कोहल बाबु रे? कुन alcohol? Ethanol.
Ethyl.
Ethanol plus diethyl इथरलाई मैले मिक्स गरेँ भने यो मिक्स भएको कम्पाउन्डलाई म के भन्छु भन? मिक्स भएको कम्पाउन्डलाई नेटालाइट, नेटालाइट भनौँ, यसलाई नेटालाइट भनौँ।
Nitrolite.
Okay, so going to the major portion of Natalite, what do you understand by Natalite? Natalite भनेको के हो? It is the good motor fuel. लेख त, it is the good motor fuel. यो एकदम राम्रो फ्युल हो and it's acts as a substitute है, substitute for petrol under commercial name. Commercial name. पेट्रोलको अर्को कमर्सियल नाम के हो अरे बाबु? अबदेखि के भन्छौ तिमीहरूले?
Natalite.
Natalite. Very good. Natalite is the mixture of two major compound, जस्तै C2H5O C2H5 भनेको डाइथाइल इथर एउटा कम्पाउन्ड, अर्को भनेको C2H5OH अर्को कम्पाउन्ड।
Plus
दुईटा कम्पाउन्डको मिक्सचरलाई नाटालाइट भन्छौँ, which is the commercial name for the petrol and it is the very good motor fuel which acting as the substitute for the petrol name under that is commercial नामलाई के भन्छौँ? नाटालाइट भन्छौँ। दुईटा मेजर कम्पाउन्डको के हो? मिक्सचर हो नाटालाइट है। नबिर्सिनु यसलाई, भेरी भेरी इम्पोर्टेन्ट है। यो कहाँ सोध्यो सर? यो बङ्गलादेश एम्बेसीमा र बिपी केआइएचएसमा सोधेको क्वेसन्समा।
AIS.
So what is the absolute alcohol? Next हेडिङमा जाऊ, एकदम धेरै तिमीहरूको मनपर्ने टपिक एब्सोल्युट अल्कोहल के होला? It is the नाममै छ absolute alcohol. It is the 100%, it is the 100% ethyl alcohol. It is the 100% के अरे भन? Ethyl alcohol. It is prepared by azeotropic distillation. Someone will be asking you what is the method for the preparation of the absolute alcohol. Absolute alcohol कसरी प्रिपेयर गर्न सकिन्छ भन्दाखेरि there is the method called azeotropic. भन त के हो अरे त्यो ट्रपिकको नाम के? Azeotropic, azeotropic distillation.
Tropic.
Mic off गरेर कसैको माइक अन छ भने प्लिज, रेकर्डिङ हेर्ने मान्छेले बहुत गाह्रो हुन सक्छ। एजियोट्रोपिक डिस्टिलेसन भनेको it is the method for the preparation of which alcohol भन्दाखेरि के भन्छौ तिमीहरूले? के भन्छौ भन, अब बोलिदेऊ।
Absolute alcohol. Okay, so next topic is rectified spirit. What is rectified spirit? Basically it is आफैमा एउटा कम्पाउन्ड के हो? मिक्सचर कम्पाउन्ड हो। रेक्टिफाइड स्पिरिट भनेको it is the mixture of two different compound. First compound भनेको ethyl alcohol C2H5OH, which is in the composition of 95.87% alcohol. अर्को भनेको वाटर, वाटर प्लस इथाइल अल्कोहलले मिक्स गरिदियो भने रेक्टिफाइड स्पिरिट आउँछ। वाटर कति कम्पोजिसनमा? 4.13% of the water is being produced. यो दुईटा कम्पाउन्डको मिक्सचरलाई के भन्छौँ हामी? रेक्टिफाइड स्पिरिट भन्छौँ। ओके, बुझ्यौ? क्लियर छ कुरा
Yes sir.
है? एकपल्ट हामी रिभिजन गरौँ। फिनोल भन्ने टपिक छ, हामी राति पढाउला फिनोल, फ्रेस मुडमा हामी राति पढाउला फिनोललाई है त। धेरै कुरा पढ्न बाँकी छ। फिनोलको मैले दुईवटा लेक्चर सकाइसकेको छ। तिमीहरूलाई यदि लेक्चर चाहियो भने मलाई एकपल्ट वाट्सएप गर्नु, म तिमीलाई लिङ्क सेन्ड गरिदिन्छु। एउटा हामी सानो रिभिजन गरौँ ल, सानो रिभिजन गरौँ है। ओके, एउटा सानो रिभिजन गरौँ हामीले आज। ओके, मेजर टपिक है। डिहाइड्रोजनेसन भनेको के बुझ्छौ भने तिमीहरूले रिमुभल अफ हाइड्रोजन बुझ्छौ है। First degree alcohol, second degree अल्कोहलले ketone दिन्छ, थर्ड डिग्री अल्कोहलले के दिन्छ? अनस्याचुरेटेड कम्पाउन्ड दिन्छ है। डिहाइड्रोजनेसन टेस्टले मलाई first degree, second degree, third degree अल्कोहललाई separate गर्न हेल्प गरेको थियो है। The name of the process is dehydrogenation. Distinction between first degree, second degree and third degree alcohol different different टेस्टहरू छन्, जस्तै लुकास टेस्ट। लुकास रिएजेन्ट के के हो भन त मलाई? Anhydrous ZnCl2 plus concentrated HCl हो। तिनवटा अल्कोहल छ, 3 डिग्री अल्कोहलमा मैले के गर्छु? सेपरेट गर्न कोसिस गर्छु। फर्स्टले ब्लू, फर्स्टले ब्लड रेड दिन्छ, सेकेन्डले blue दिन्छ, थर्डले के दिन्छ?
Blood red,
कलरलेस दिन्छ।
colourless.
हो, भेरी गुड। यति मात्रै बुझ न, त्योभन्दा बढी प्रोसेस मैले सबै रियाक्सन मेकानिजम समेत सिकाएको थिएँ तिमीहरूलाई। First degree alcohol blood red, second degree blue, थर्डमा कुनै पनि कलर हुँदैन। लुकास टेस्ट हो कि कुन हो? बिटरमेयर टेस्ट हो, बिटरमेयर टेस्ट हो। सेकेन्ड टेस्ट भनेको डाइक्रोमेट टेस्ट। सबै के हुन्छ? सबै कलर पहिला फर्स्ट कुरा के भन्दाखेरि ओरिजिनल स्ट्यान्डर्ड सोल्युसनमा क्वालिटेटिभ एनालाइसिस गर्दाखेरि सबै सोल्युसन्स मेरो के थियो? मेरो ओरेन्ज कलर थियो। त्यसलाई ग्रिनमा कन्भर्ट गर्न सकिन्छ। जुन अक्सिडेसन प्रोसेसले मलाई ग्रिनमा कन्भर्ट गर्न खोज्छ त्यो भनेको के थियो? ओरिजिनल डाइक्रोमेट टेस्टले दिन्छ। अब हेर, जुनमा जुनमा हाइड्रोजन छ त्यसले टेस्ट दिइरहेछ। यहाँ हेर, यहाँ हाइड्रोजन छ भनेपछि green orange solution will be converted into green solution. यहाँ पनि हाइड्रोजन छ भनेपछि orange solution will be converted into green solution. तर यहाँ हाइड्रोजन छैन, मिसिङ छ भनेपछि there is no reaction. Reaction नै छैन भने अक्सिडेसन भइरहेको छैन। अक्सिडेसन नहुनु भनेको it's remain the original format. यो क्वालिटेटिभ एनालिसिस गर्दाखेरि सोल्युसन के हुन्छ? ओरेन्जमै बस्न खोज्छ। The name of the test is called dichromate test है। What is green alcohol? Ethyl अल्कोहललाई green alcohol भन्छ। इम्पोर्टेन्ट कुरा के भन्दाखेरि यसको पर्सेन्टेज हो। बियरमा 3देखि 8%, साइडर 2देखि 6%, वाइन 8देखि 10%, विस्की 35देखि 40%, ब्रान्डी 40देखि 45%। प्रुफ अल्कोहल के हो? र अल्कोहल छ जुन वाटर मिक्सचरले बनेको हुन्छ। कम्पोजिसन यसको हेर, 57.1% alcohol by the volume छ, अथवा पर्सेन्टमा निकाल्न खोज्यो भने 49.3% by the volume of the water, by the volume of the alcohol is called proof spirit. यसको क्राइटेरिया अन्डर ओभर आउँछ, यसकै क्राइटेरिया अन्डर अन्डर आउँछ है। डेफिनेसन मैले लेखाएको छु, तिमीहरूले मजाले नोट राख्नु यसलाई। मिथाइलेटेड स्पिरिट भनेको के थियो भन्दाखेरि it is the mixture of two compound, ethyl alcohol र मिथाइल अल्कोहल। कहिले पनि टेस्ट गर्नु हुँदैन कुनै पनि कुरा। यदि भनिदिन्छ तिमीलाई कुन अल्कोहल टेस्ट गर्न मिल्दैन भन, कुन कुन अल्कोहल टेस्ट गर्न मिल्दैन? स्पिरिट अल्कोहल, मिथाइलेटेड स्पिरिटलाई टेस्ट गर्न मिल्दैन। So there is a mechanism called denaturated of the spirit. Denaturate गर्नको लागि मैले के गर्छु? रिएजेन्टको हेल्प लिन्छु। What are the reagent for the denaturation भन। Anyone? What is the condition for denaturation of the spirit? बोल।
0.5% pyridine
plus
plus
petroleum naphtha plus
rubber distillate.
जसलाई के भन्छौ? काउटाक चाउ भन्छौ। के भन्छौ?
Cow
चाउ। पावर अल्कोहल भनेको के हो?
Mixture of petrol, ethyl alcohol र
को सल्भेन्ट बेन्जिन। तिनवटा मिक्सचरलाई हामी के भन्छौँ? पावर अल्कोहल भन्छौँ, टु रन the automobiles. अब अर्को कुरा हेर, नेटालाइट। एउटा भाइ बोल त, अघि बोल्दै थियो नि, एन्सर दिइरहेको थियो नि एउटा भाइले, के नाम थियो त्यो भाइको? भाइले भन्छ, what is नेटालाइट? बोल जगदीश भाइ।
ROR plus इथेनलको मिक्सचरलाई के नेटालाइट भनिन्छ सर?
भनिन्छ। It is the substitute for petrol under the name
नेटालाइट।
नेटालाइट। आरओआरलाई के भन्छौ? आरओआर भनेको के पढाएको थियो तिमीहरूले?
Diethyl ether.
Diethyl ether.
Ether. ROR नभन्ने, तिमीले आर भन्छौ भने त CH3 पनि आर हो, आर भनेको C2H5 पनि आर हो, त्यो मिस्टेक हुन्छ क्या।
हो।
आरओआर ठिकै छ भन्न खोजेको, तर it's a diethyl ether भनेर बुझ न है।
डाइथाइल इथर।
ल ओके, एब्सोल्युट अल्कोहल कसले भन्छ? ओके, एउटा कुरा भन त मलाई, एब्सोल्युट अल्कोहललाई कुन मेथडले प्रिपेयर गर्न सकिन्छ? निखिल कुमार चौधरीले भन त बाबु। निखिलले बोल्छ, निखिलले बोल। निखिल। No idea. Priyanka बोल त, क्लासमा थियो होला, बोल प्रियङ्का। कुन डिस्टिलेसन प्रोसेसले एब्सोल्युट अल्कोहललाई प्युरिफाई गर्छ, प्रिपेयर गर्छ?
Azeotropic distillation.
Distillation. What do understand by absolute alcohol? Absolute alcohol भनेको तिमीहरूले के बुझ्छौ? 100% इथानोल है। जगदीश, ठिक छ?
हजुर sir.
Rectified spirit भनेको के हो जगदीश, बोल। What is rectified spirit? It is the component of ethanol plus water है। अब सानो कुरामा ध्यान देऊ, एउटा सानो टपिकमा ध्यान देऊ। जस्तै मैले के लिन्छु, ड्रास्टिक कन्डिसन लिन्छु है। अस्ति मैले पढाएको थिएँ ड्रास्टिक कन्डिसन। ड्रास्टिक कन्डिसनमा मैले के गर्छु, एउटा कम्पाउन्ड लिन्छु, थर्ड डिग्री अल्कोहल भनौँ, थर्ड डिग्री अल्कोहल भनौँ। थर्ड डिग्री अल्कोहललाई मैले ड्रास्टिक कन्डिसनमा राख्छु, कुन कम्पाउन्ड आउँछ? एनिवन? थर्ड डिग्री अल्कोहल छ, थर्ड डिग्री अल्कोहललाई मैले ड्रास्टिक कन्डिसनमा के गर्छु, अक्सिडेसन गर्छु। अक्सिडेसन गर्नका लागि मैले एउटा रिएजेन्ट युज गर्छु, that is K2Cr2O7 under the acidic condition H2SO4। यतिखेर रियाक्सन हुन्छ कि हुँदैन? यतिखेर रियाक्सन हुन्छ कि हुँदैन? यो कन्डिसन राख्दाखेरि, अक्सिडेसन गर्दाखेरि रियाक्सन हुन्छ कि हुँदैन? खोइ बोलेको? There is no reaction. But at the same time यो थर्ड डिग्री अल्कोहललाई मैले के गर्छु, ड्रास्टिक कन्डिसनमा राख्दाखेरि कार्बन डाइअक्साइड निस्किन्छ यहाँबाट र H2O निस्किन्छ यहाँबाट। यो रियाक्सन गर्दाखेरि के हुन्छ, यहाँबाट केटोन निस्किन्छ, CH3 C double bond O CH3। Again under the condition of nitric acid HNO3, under the condition of drastic है, यसलाई अक्सिडेसन गर्दाखेरि के निस्किन्छ भन? कार्बोक्सिलिक एसिड निस्किन्छ, CH3COOH plus CO2 plus H2O है। ड्रास्टिक कन्डिसन भनेको एकदम रियाक्टिभ केस अफ रियाक्सन हो, रियाक्टिभ केस अफ अक्सिडेसन हो, अक्सिडेसन हो है। क्लियर भयो कुरा जगदीश बाबु? बोल।
Yes sir.
है। How was the lecture? मुटुमा हात राखेर भन त, लेक्चर कस्तो थियो आजको?
नाइस।
नाइस मात्रै नाइस?
होइन सर, नाइस, एकदम राम्रो।
ए ल, अब बेलुका क्लास हुन्छ। बेलुकाको आज मैले सेड्युल मैले वाट्सएप ग्रुपमा हालिदिएको छु। आज कुन कुन टाइममा क्लास हुन्छ भन्दाखेरि 4 देखि 5 क्लास भ्याएँ हामीले है। अर्को क्लासदेखि 7 देखि 8 बजे फिनोल हुन्छ, 8 देखि 9 बजे फिजिक्सको क्लास हुन्छ, 9 to 10 हाम्रो आज quad number 2 oxidation reduction, oxidation plus रिडक्सनको quad number 2 गर्छौँ हामीले। Don't miss the live class, okay? ल, आजलाई हामी यति गरौँ। Thank you so much.
अनि sir, recorded लेक्चरहरू कताबाट हेर्नु?
तिमी ग्रुपमा इनरोल, ब्याचमा इनरोल भएको छैन बाबु?
नै सर।
ए, ब्याचमा इनरोल छैनौ भने मलाई यो नम्बरमा मेसेज गर न, म गरिदिइरहेको छु। 9702614172मा गएर सबै क्लासेसको एक्सेस पाउँछ तिमीले विथ रेकर्डिङ है त, प्लस क्वाड एज वेल।
सर।
मलाई यो नम्बरमा वाट्सएप गर त, 9702614172।
हुन्छ सर।
ल ल ल ल, आजलाई हामी यति गरौँ है। दीक्षा, के अरे प्रियङ्का?
हस् सर।
ल ल ल। दस।